अब मैले मात्रै खेल्नुपर्छ भन्ने त छैन होइन, ऊ पनि डिजर्भिङ प्लेयर नै हो। अरे फिल त अब कसलाई चाहिँ इलेभेनमा खेल्न कसलाई चाहिँ मन हुँदैन त, जसलाई पनि अभियसली हुन्छ। अब मन त थियो, अब ऊ पनि अब नराम्रो प्लेयर होइन, उसलाई पनि अब कोचहरूले अब ट्रस्ट गरेर नै राख्नु भएको। अब उसले पनि त अब यत्रो वर्ष भइसक्यो नखेलेको होइन। अब पहिला पनि अब उसले चान्सहरू पाइरहेको हुँदैन थियो। अनि अब श्रीलङ्काहरूसँग खेल्दा, मालदिप्सहरूसँग खेल्दा फेरि चाहिँ म त्यो बेला म आफै पनि जानी जानी नै ड्रप हुन्थेँ कि उसलाई चाहिँ खेलाउनु पर्छ, यसरी नै उसलाई चाहिँ बिस्तारै ग्रोथ गर्दै लाने हो, त्यही भएर खेलाउनु भनेर म उसलाई पहिल्यैबाट नै सपोर्ट गर्थेँ। अनि ऊ र म सँगै पनि रुम पार्टनरसँगै पनि प्रायः बस्थेँ। उसलाई म एकदमै सपोर्ट गर्थेँ। उसलाई मैले कहिले पनि कम्पिटिटरको रूपमा पनि लिइनँ होइन। ऊ मेरो बहिनी थियो हिजोको दिनमा, आजको दिनमा पनि म उसलाई बहिनी नै ठान्छु कि म उसँग कुनै कम्पिटिसन पनि गर्दिनँ, मलाई त्यो गर्न पनि मन लाग्दैन। ऊ मेरो बहिनी हो, त्यही भएर म उसलाई बहिनी नै मान्छु। अब उसलाई म जति रेस्पेक्ट गर्थेँ।
बहिनी नै रह्यो, वन्स बहिनी अलवेज बहिनी, बहिनीकै रूपमा माया दिइराख्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यो उज्बेकिस्तानसँग के पेनाल्टी सुट आउट भइरहँदाखेरि चाहिँ यो बेला चाहिँ म जानुपर्छ कि क्या हो त, बहिनी त जे भए पनि कहीँ हात्ती पो हाल्छ कि म भएदेखि त अलिकति भनेर तपाईँले कोचिङ स्टाफहरूसँग कसैसँग अथवा त्यो एकदम टफ म्याच भइरहँदा होइन सर म पो जानुपर्छ कि क्या हो भन्ने जस्तो त्यस्तो केही त भन्नु भएन कि भन्नुभयो?
हजुर। अब टु बी अनेस्ट भन्नुपर्दाखेरि म चाहिँ प्रिपेयर नै थिएँ कि मलाई बा खेलाउनुहुन्छ कि भन्ने त्यो एक मनमा पनि थियो। अब सबै कुरा थाहा पाइसकेपछि चाहिँ होइन खेलाउँदैन पनि होला, तर म आफू चाहिँ एनी टाइम चाहिँ रेडी हुनुपर्छ, म जुन बेला पनि मेरो त्यहाँनिर उपस्थिति चाहिँ हुनसक्छ है भनेर चाहिँ म एकदम रेडी नै थिएँ। जब उसले एक गोल खायो, दुई गोल खायो होइन, म रेडी नै थिएँ क्या। अब उसले गोल खायो भन्दैमा म गइहाल्नुपर्छ भन्ने पनि होइन, त्यो गोलकिपरले गोल नखाए त अब के नै खान्छ र होइन।
गोलकिपरले गोल खान्छ, फुटबलै हुँदैन।
हजुर, अनि त्यही पनि म रेडी नै थिएँ, तर छिराउँछ कि छिराउँछ कि जस्तो लाग्दै थियो। अनि फेरि अब कोचको र मेरो त्यो फेसै भएको थिएन नि त, अनि यसो सोचेँ होइन खेलाउनु हुन्न होला, तर म रेडी चाहिँ भएर बस्छु भने म तिनटै म्याचमा चाहिँ म मेन्टली नै म प्रिपेयर भएरै बसिरहेको थिएँ।
मतलब होल त्यो टुरभरि नै तपाईँ र प्याट्रिकको बिचमा चाहिँ त्यो कुराकानी भने त्यही you're not a captain भन्ने विषयमा मात्र भयो, अन्त हुँदै भएन।
त्यसपछि त भएन, त्यस्तो कुराहरू नै गर्नु भएन। अब अलिक गाली खानेमा मात्रै पऱ्यो अलिकति। मैले फर्स्ट डेमा होइन थर्ड डेमा चाहिँ खोइ के कोचहरू फर्किँदै हुनुहुन्थ्यो, हामी पनि थियौँ। अनि कोच तपाईँले त मलाई कस्तो साउट गर्नुभयो, कस्तो डर लाग्यो भनेको थिएँ नि त। अनि मैले तेरो लागि भनेको हो भन्नुभयो होइन। अनि म एकदम पोजिटिभ भयो क्या, अनि हो मेरै लागि हो, मैले अझै म आफूलाई तिखार्नुपर्छ, यतिले पुग्दैन हो कि।